एमाले प्रस्ताव गरेको प्रदेश एकको नाम कोशीमा निर्क्योल। एमालेको प्रस्तावलाई काङ्ग्रेस र माओवादीको पनि समर्थन। माओवादीले राजनीतिक लाभका लागि किराँत प्रदेश त्याग्यो। नेकपा एस र जसपा भने लिम्बुवान, किराँत र सगरमाथाको पक्षमै। प्रदेश एकको नाम कोशी राख्दा द्वन्द्व बढ्न सक्ने सम्भावना देखिएपछि संसद बैठकको प्रत्यक्ष प्रसारण बन्द। पहिचानवादी दल र सङ्घ संस्थाको प्रदर्शन। प्रदेश राजधानी विराटनगरमा कर्फ्यू आदेश जारी। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको निर्णय। संसदको प्रमुख विपक्षी दलमा काङ्ग्रेस एमाले दुवै दलको दाबी। पिछडिएका क्षेत्रका महिलाहरूका लागि सरकारले छुट्टै बजेटको व्यवस्था गर्नुपर्नेमा उपसभामुख इन्दिरा राणा मगरको जोड। प्रत्यक्ष निर्वाचनमा महिलाको प्रतिनिधित्व 50% हुनुपर्ने राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालको भनाई। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको कारण देखाउँदै संसद बैठक चैत 5 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित। सञ्चार माध्यम सम्बन्धी विधेयक अघि बढाउन सभामुख देवराज घिमिरे सकारात्मक। भारतदेखि खाना पकाउने ग्यासको मूल्य 339 रुपियाँ बढेर आयो। डिजेलको मूल्य 5 रुपियाँ 5 पैसा र पेट्रोलको मूल्य 1 रुपियाँ 21 पैसाले घट्यो। यमनमा अमेरिकी हवाई हमलामा अलकायदाका एक शीर्ष नेता हमाद बिन हमाउत अल तामिमी मारिए। नाइजेरियाको राष्ट्रपतिमा बोला टिनुबु निर्वाचित। अखिल नेपाल फुटबल सङ्घ एन्फामा फेरि लफडा। अध्यक्ष पङ्कज विक्रम नेम्बाङले बिना सहमति एजेन्डाहरू अघि सारेपछि 21 जना केन्द्रीय सदस्यद्वारा बैठक बहिष्कार। महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्ती माग। र नेपाली फुटबल टिमको मुख्य प्रशिक्षकमा इटालीका भेन रेन्जो अल्बर्टो नियुक्त। बी डिभिजन लिग 29 चैतदेखि हुने।